अग्रजहरू र मित्रहरू, आजको विषयवस्तु राजा महेन्द्र र मुलुक विकासको थालनी हो। यस विषयमा हाम्रा आगन्तुक डाक्टर शास्त्रदत्त पन्तले प्रकाश पारिसक्नु भएको छ। उहाँलाई धन्यवाद दिने काम त हाम्रो आयोजकले गर्नुहोला र अन्य मित्रहरूको पनि धारणा सुनिसकियो। म ती सबै धारणाहरू कुनैमा मेरा सहमति छन्, कुनैमा मेरा विमति छन्, तीलाई बिर्सिएर त्यसतर्फ नगइकन म आजको विषयवस्तुमा राजा महेन्द्रलाई जोड्ने मात्रै प्रयास गर्छु। र त्योभन्दा अगाडि नेपालको इतिहासमा लिइने नामहरू, अनेक नामहरू मध्येमा राजा महेन्द्र पर्छन्। त्यसमा पर्छन् बीपी कोइराला लगायत अरू पृथ्वीनारायण शाह लगायत चन्द्र शमशेर लगायत र 7 सालमा देशकोमा प्रजातन्त्र ल्याउन बलिदान गर्नेहरू लगायत र मुलुकलाई जङ्गबहादुर लगायत यिनीहरूको सबैको जो नेपालले सम्झन्छ, आधुनिक नेपालमा पृथ्वीनारायण शाहले एकीकरण वर्तमान नेपाल बनाउने काम सुरु गरिसकेपछि लिइने नाउँहरूमा राजा महेन्द्र पर्छन्। कसैलाई उनको नाउँ चित्त बुझ्छ, कसैलाई उनको नाउँ चित्त बुझ्दैन। एक। दुई, मैले राजा महेन्द्रलाई चिने भनेर म दाबी गर्दिनँ र बीपी कोइरालालाई चिने भनेर पनि दाबी गर्दिनँ। तर राजा महेन्द्रलाई मैले विद्यार्थी कालमा देखेको हुँ र उनलाई मैले प्राध्यापक भइसकेपछि नेपाल प्राध्यापक सङ्घको सहसचिवको नातामा, निर्वाचित सहसचिवको नातामा दरबारमा मैले राजा महेन्द्रलाई भेटेको हुँ र त्यो बेला मेरो उमेरै केही थिएन र आफूलाई लागेका कुराहरू गरेको हुँ। त्यसमा मलाई लाग्छ मैले भनेको कुरा के सरकार यो विद्यार्थीहरूलाई यसरी नियन्त्रण गर्न मिलेन, विद्यार्थीहरूलाई स्वतन्त्र छोड्नुपर्छ भन्ने मलाई लाग्छ भनेर मैले भने जस्तो लाग्छ। त्यो त्रिचन्द्र कलेजको 100 वर्षे इतिहासमा मैले स्पष्ट लेखेको छु समय र उनी कसरी फर्केर बसेका थिए भन्ने। र दोस्रोचोटि प्राध्यापक सङ्घले नै आयोजना गरेको चितवनको राष्ट्रव्यापी प्राध्यापक सम्मेलनको आयोजकहरू मध्येको भएको हुनाले त्यहाँ उनको सवारी हुँदा उनलाई देखेको, उनको भाषणको प्रति अब आज म डिस्क्लोज गर्दैछु। के भन्यो भने उनले दिएको भाषणको रेकर्ड मसँग छ, अब मैले त्यो रेकर्ड कहाँ दिने हो थाहा छैन। त्यो बेला उनले दिएको भाषणको रेकर्ड मसँग छ। मलाई डाक्टर मोहसिनले द्वारिका तिमी राखी छोड, भोलि कुनै दिन काम लाग्छ, कहीँ दिनु भनेर दिएको रेकर्ड छ मसँग। यति भन्दै कसलाई दिनु, कहाँ हराउँछ देशमा, अब कहीँ सुरक्षित हुनु पऱ्यो। तिनीहरूले राखिदिए त म दिन्छु, मसँग त्यो रेकर्ड छ, त्यो टेपै छ। अब यति भन्दै अलिकति संस्मरण गराउँ र विषयवस्तुमा जाउँ। राजा महेन्द्रको मैले टिपेको छु, टिपेकै मात्रै भन्छु। राजा महेन्द्रको राज्यारोहण 2011 साल फागुन 7 गते भएको हो। उनी सक्रिय राजा भएका हुन् 17 साल पौष 1 गते र उनको मृत्यु भएको हो 2028 साल माघ 17 गते। उनको मृत्यु हुँदा म भारतमा अध्ययनरत थिएँ र उनको मृत्यु हुँदा हामी विद्यार्थीहरूले शोक सभा आयोजना गरेका हौँ। अब उनको विकाससँग सम्बन्धित विकासको थालनीको कुरामा उनले एक्लै गरेर गरिने कुरा होइन, उनले साथ लिएर पनि चलेको भन्ने हामीले बिर्सनु हुन्न। उनीसँग को को रहेछ त भनेर हेर्दा उनको प्रधानमन्त्री, उनको शासनकालमा चाहे त्यो 17 साल अगाडिको कुरा होस्, 17 साल पछाडिको कुरा होस्, मातृका प्रसाद कोइराला, गुन्जमान सिंह, सरदार गुन्जमान सिंह, टङ्कप्रसाद आचार्य, सुवर्ण शमशेर जङ्गबहादुर राणा, बीपी कोइराला र तुलसी गिरी र सूर्यबहादुर थिए। र राजा महेन्द्र स्व अध्ययन गरेका व्यक्ति हुन्।
हामी जस्तो र बीपी कोइराला जस्तो अरू नेता जस्तो विश्वविद्यालयमा जहाँ उनले मौका पाएको होइन, उनी स्वअध्ययन गरेका हुन् र उनका गुरुहरू तत्कालीन अवस्थामा भारतको बनारसमा पनि प्रसिद्धि कमाएका गुरुहरू थिए। र ती यिनको बारेमा अलिकति हाम्रो परिवारलाई पनि थाहा छ, किनभने उनको सचिवहरूमध्येको त्यो बेलाको शक्तिशाली सचिव मेरो साइला बाजे थिए। र राजा वीर महेन्द्र कस्ता थिए भने मैले उनीहरूबाट सुनेको, उनी अत्यन्त सलाख र त्यसपछि काम प्रयोग गर्ने, त्यसपछि फालिदिए। मेरो साइला बाजे राजाको त्यस बेला प्रसिद्ध एकदमै शक्तिशाली सचिवलाई पछि 20 सालमा उनले मान्छे चिन्थे जस्तो लाग्छ, फालिदिए। त्यो कुरा पनि म त्यस कारणले नै अलिअलि मलाई थाहा छ। अब रह्यो विकासको कुरामा, उनी प्रधानमन्त्री हुँदाखेरि नेपालको योजनाबद्ध विकासको सुरुवात जुद्ध शमशेरको टाइममा भएको हो र त्यसमा विजय शमशेरको अध्यक्षतामा योजना मण्डल बनेको थियो। तर त्यो राणाकालमा सुरु नभएर 2012 सालमा, 12-13 सालमा प्रथम योजनाको सुरुवात राजा महेन्द्रको टाइममा विकासको थालनीको दृष्टिकोणले प्रजातन्त्रपछि, प्रजातन्त्रकालपछि राजा महेन्द्रको टाइममा भयो। तर उनलाई साथ कसले दिएको थियो त्यो बेला भने टङ्कप्रसाद आचार्यले। यो कुरा उनका सचिव लोकदर्शन बज्राचार्य संसार घुमेर आएपछि हामी विद्यार्थीहरूलाई जुद्धोदयमा संसार कस्तो छ भनेर बताएको म अहिले पनि झलझल्ती सम्झन्छु। म त्यो बेला विद्यार्थी नै थिएँ स्कुलमा। अब उनको त्यसैले उनको विकासको थाल्नेकोमा प्रथम योजना टङ्कप्रसादजीको साथमा र योजनालाई यो गर्नको लागि संरचना बनाउने काम निजामती सेवा ऐनको काम पनि टङ्कप्रसादजीलाई प्रशासन सुधार योजना आयोग गठन गरेर सुरु गरेका हुन् राजा महेन्द्रले। र उद्योगहरू उनको कालमा सबभन्दा ठुलो उनले गरेको then भनेको विकासको दृष्टिकोणमा उद्योगहरू नै हो, उद्योगहरूको स्थापना हो। त्यो उद्योगको स्थापना उनले त्यो बेलामा रुस सरकारसँग, चीन सरकारसँग सहयोग लिएर त्यो उनले देशमा रोजगारीको लागि उद्योगहरूको स्थापना उनले गरेका हुन्। र अर्को कुरा उनले बीपी कोइराला प्रधानमन्त्री हुँदा मलाई लाग्छ, if I not mistaken, र यो पूर्व राजमार्गको लागि अमेरिकासँग र भारतसँग सम्झौता गरेर ट्राइपार्टाइट सम्झौता अनुसार आरटिओ गठन थियो। त्यो आरटिओले पहिलो लिएको योजना बीपी राजमार्ग हो र त्यो पछि त्यो स्थगित भएको थियो। त्यसैले अब के भयो, अर्को कुरा त्यो बखतमा यहाँ आइसकेको छ, दोहोऱ्याउँदिनँ म। राष्ट्र बैङ्कको स्थापना र त्यसपछि यो राष्ट्र बैङ्कको स्थापना र नेपालमा मुद्रा प्रचलन गराउने काम राजा महेन्द्रले त्यस बेलाका टङ्कप्रसाद आचार्य, सरदार गुन्जमान सिंह र हिमालय शमशेरसँग मिलेर उहाँहरूलाई काममा लगाएर त्यसपछि नेपालभरि नै राष्ट्र ब्याङ्कको स्थापना, त्यो राष्ट्र ब्याङ्कको स्थापना गर्ने कामका पहिलो कर्मचारीहरूमध्ये विश्वनाथ उपाध्याय पनि हुन् र अर्को गोविन्द प्रसाद लोहनी पनि हुन्। यिनीहरू ओरिजिनल हुन् र उनले त्यहाँबाट काम सुरु गरे। र त्यसले अर्को कुरो के थियो भने राष्ट्रको दृष्टिकोण, विकासको दृष्टिकोणबाट उत्तर दक्षिणलाई एक प्रकारले जोड्नुपर्छ भन्ने कुरामा 2018 सालमा वैशाख 1 गते, if I am not mistaken, उनले देशलाई 14 अञ्चल र 75 विकास जिल्लामा उ गरे हुने घोषणा गरेपछि पछि टोनी हागन लगायतका जोग्राफरहरूलाई लगाएर त्यो त्यसपछि 14 अञ्चल र 75 जिल्लाको सुरुवात गरे। अब रह्यो सबभन्दा महत्त्वपूर्ण कुरा यहाँ आएन, यो विषयहरू कता गए कता गए, हामी आफ्ना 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 कुरामै गयौँ जस्तो लाग्छ मलाई, त्यो पनि महत्त्वपूर्ण छ। तर उनको then, उनलाई हामीले सम्झाउनु पर्ने सुवर्ण शमशेर लगायतको संयुक्त राज्य अमेरिकाको भ्रमणमा त्यो बेलामा नेपालको विकासको क्रममा के भएको थियो भने कोशी गइसकेको छ मातृका बाबुको टाइममा, गण्डक योजना गइसकेको छ बीपी कोइरालाको टाइममा, अब त्यो बखतमा भारतीयहरूको रणनीतिक रूपमा उनीहरू स्ट्राटेजिक रूपमा चल्ने हुनाले उनले वाटरकोमा आफ्नो भ्रमण, सुवर्ण शमशेर पनि प्रधानमन्त्री, उप प्रधानमन्त्री छन्, साथमा छन्, जनरल आइजनहावरसँग कुराकानी गरेर कर्णाली परियोजना हामीले सुरुवात गर्नुपर्छ भनेर युएन मार्फत, जनरल आइजनहावर मार्फत युएनसँग कुरा गरेर हामीले त्यो सहायता लिएर कर्णाली आयोजनाको अध्ययन गराएको हो पहिलोचोटि। त्यो उनको स्ट्यान्ड के थियो भने गण्डकी गइसक्यो, कोशी गइसक्यो, पहिले महाकाली पनि शारदा बिचमा गइसक्यो हुनाले हामीले आफूले लिनुपर्छ भन्ने दृष्टिकोणले उनले गरेको। र अर्को कुरो कोशी गण्डकको सम्झौताको संशोधन गराएछ, तर राजा महेन्द्रमाथि प्रश्न, त्यो बेला दरबारमाथि आउने प्रश्न, त्यो बेला दरबारमाथि आउने प्रश्न के हो भने कोशी आयोजनाको संशोधनको क्रममा त्यो अवधि थिएन, पछि संशोधन गर्दाखेरि 99, लक्ष्मण रिमालजीको हालै डेथ भयो, उहाँ जलस्रोत सचिव हुनुहुन्छ, उहाँले के लेख्नु भएको छ भने हामीले त्यो छलफल गरेर सम्झौताको संशोधनमा 99 वर्ष अवधि राखिएकोमा टाइप गरेर माथिबाट 199, टाइपमा 199 परेको छ, यो कहाँबाट हो थाहा छैन भन्नुभएको छ। त्यस कारणले यो एउटा बाहेक उनले त्यहाँनिर यो कोशी र गण्डकको देखिन्छ। अब रह्यो पूर्व पश्चिम राजमार्गको कुरा गरिरहनै परेन, लाइफ लाइनै भयो। कोदारी राजमार्गको कुरा गरिरहनै परेन। अब यो चिजले के देखिन्छ भने उनले आफ्नो जम्मा 11 वर्षको उनको सक्रिय कालमा र उनी सक्रिय नहुँदाखेरि पनि मुलुकको विकासको लागि उनले एउटा उनको चिन्तन देखिन्छ र उनी स्व अध्ययन गरेका व्यक्ति थिए र राष्ट्रको केही होस् भन्ने थियो। अब रह्यो कूटनीतिक र राजनीतिक दृष्टिकोणबाट हेर्ने हो भने मैले देख्दाखेरि उनी अत्यन्त कूटनीतिक व्यक्ति हुनुपर्छ। अब हामीले त देखेनौँ, म अधिकृत हुँदाखेरि राजा वीरेन्द्रको विवाहमा भोज खाएको बेला राजालाई देखेको त्यति हो। त्यो बेला 3 दिन भोज खाँदाखेरि देवानन्द आएर देवानन्दलाई हेर्नलाई हाम्रा महिला अधिकृतहरूले कुदाकुद गर्दाखेरि दरबारको दक्षिणपट्टिको त्यो गमला तोडिएको मैले देखेको छु। र सोल्टीबाट आएको खाना खाएर हामीहरू सबै जस्तो लम्पसार परेको घटना पनि अहिले म सम्झँदैछु है। र अब त्यो मलाई राजा महेन्द्रको त्यो बेला उनी हाँसिरहेको भन्ने सुन्थ्यौँ, तर छोडिदिउँ। उनी के देखिन्छ भने यसो अब राजनैतिक रूपमा हेर्ने हो भने सायद उनी राजाभन्दा बढी नेता थिए, उनी नेता हुने महत्त्वाकाङ्क्षा राख्थे। त्यसैले जति यी कुराहरू आए, यो भयो ऊ भयो भन्ने कुरा त्यो विभिन्न दृष्टिकोणले विश्लेषण गर्न सकिन्छ र तर वस्तुगत अनुसन्धानात्मक दृष्टिकोणले कुरा गर्ने हो भने, तथ्यगत कुरा गर्ने हो भने यो राजा वीरेन्द्र, राजा विश्वेश्वर पनि टावरिङ पर्सनालिटी, त्यसमा प्रश्नै छैन। र वीरेन्द्र पनि, बीपी पनि टावरिङ पर्सनालिटी, एकअर्कासँग एकदम मिल्ने। अहिले फोटोहरू छ, वीरेन्द्र, सरी, बीपी र राजा एकै ठाउँमा बसेका, उसमा यो पोखराको रत्न मन्दिरमा रानी उसले रत्नले खाना पकाएर खुवाएको, लास्ट मोमेन्टसम्म पनि उनीहरूको सम्बन्ध अत्यन्त राम्रो थियो। तर मलाई के लाग्छ भने एक अर्काले, मेरो व्यक्तिगत विचारमा एक अर्काले चिन्न सकेनन्, एक अर्काको आवश्यकतालाई बुझ्न सकेनन्। बीपी कोइराला पनि टावरिङ पर्सनालिटी हो, इन्टरनेसनली सोसलिस्ट दृष्टिकोणले टावरिङ पर्सनालिटी हुन्, त्यसमा कुनै शङ्का छैन। उनी पनि अब म निर्वाचित हुँ भन्ने दृष्टिकोण भयो। राजालाई पनि त अब त्यो देखिया छ, 7 सालमा दिल्लीको घटनाहरू सब याद छ, भारतीय सैनिकहरू आएर बसेको यहाँ थाहा छ, भारतीय सैनिक पनि उनकै टाइममा फिर्ता गएको हो है, त्यो म त्यतातिर गइनँ। त्यसले गर्दा उनलाई एसर्ट गर्ने र मुलुकको एउटा केही होस् भन्ने, मुलुकको छवि होस् भन्ने पनि थियो। त्यसैले समस्या कहाँ भइदियो भने यी दुईटा व्यक्तिहरू, दुईटा बाघहरू एकै ठाउँमा जङ्गलमा भइदिए। That is the whole trouble of this country. त्यहीँबाट सुरु भयो यो देश। र उनले के छ भने अनि अर्कोतिर के गर्ने, अब त्यो कङ्ग्रेसभित्रै पनि राजा महेन्द्र कति चलाक देखिन्छन् भने उनले तुलसी गिरी र विश्वबन्धुसँग सम्पर्क बढाउँदै गएर र उतातिर सुवर्ण शमशेरलाई पनि सायद उ गरे जस्तो लाग्छ।
यसमा मलाई थाहा छैन, म त्यो पर्सनल बायसनेसमा जान चाहन्न। सुशीला कोइरालाको त ओरिजिनल भर्सन हुनसक्छ। के थियो भने सुशीला कोइरालाले नै बीपी कोइरालालाई तिमी प्रधानमन्त्री नहौ, तिमी अध्यक्ष भएर मात्रै बस, सुवर्ण शमशेरलाई दियौ भने ठिक हुन्छ भन्ने धारणा थियो भनिन्छ। त्यस्तै गरिकन राजा महेन्द्र पनि सुवर्ण शमशेरप्रति सफ्ट कर्नर थियो भन्ने भनिन्छ। त्यसै कारणले पुस 1 गतेभन्दा अगाडि नै उनले सङ्केत दिएर उनी कलकत्ता गयो भनिन्छ। अरे अरे म यो भन्दिनँ, मैले subject to confirmation as a researcher, म त्यो यस्तो उस्तो भनेर हेर्दिनँ म है। त्यसैले उनले के गरे भने साथ लिएर प्रधानमन्त्रीलाई खारेज गरिदिए। त्यो बखतमा उनले हात त लिए, ठिक छ, हात लिए, म त्यो पनि भन्छु, उनले हात लिए, उनी एम्बिसियस थिए, उनले केही गर्नु थियो, हुटहुटी थियो बीपी कोइरालासँग। बीपी कोइराला र उनलाई मिलाइदिने व्यक्तिहरू पनि भएनन्। बीपी कोइरालाले एकअर्काले उनीहरूले चिन्ने कोसिस पनि गरे गरेन। तर एउटा स्टोरी आएको छ, त्यो के स्टोरी आएको छ भने त्यो 17 साल पुस 1 गतेभन्दा अगाडि रञ्जना सिनेमा हलमा वान टु वान टक भएको छ। यो हालसालै कतै मैले छ वान टु वान, त्यो रञ्जना सिनेमा हलको बालकृष्ण साहुहरूको हो, काठमाडौँका प्रतिष्ठित साहुहरूको हो। उनीहरूले गरेर रञ्जनामा बीपी कोइराला र महेन्द्रको बिचमा कुरा भएको भन्ने सुनिएको छ। र त्यसमा पछि त्यहाँबाट निस्किँदा दुवै टेन्स भएर निस्किएका थिए भन्ने मैले कतै पढेको छु। पढेको सबै कुरा सही हो भन्दिनँ म, मैले पढेको मात्रै भन्दैछु। त्यस कारणले यिनीहरूले के भइदियो भने त्यो बीपी कोइराला र राजालाई मिलाउन नसक्नु कारणले गर्दा नै दुर्भाग्य भएको हो। त्यसमा अरूहरूले खेले होला नि, त्यो कन्सपिरेसी थ्योरीमा म जान्दिनँ। तर बेसिकली मेरो विचारमा दुइटै महत्त्वाकाङ्क्षी थिए, दुइटै टावरिङ पर्सनालिटी थिए, एकअर्कालाई मिलेर गइदिएको भए। यसमा त्यो पनि किन प्रुफ हुन्छ भने सर आइभर जेनिङ्सको नेपालको कन्स्टिट्युसन बनाउनेमा उनी आएका थिए, उनले ड्राफ्ट गरेका रहेछ। त्यो ड्राफ्टमा दुईटाको छलफलको एकजना, मैले अस्ति पनि यहाँ कतै भनिसकेको छु, तामिल स्कलरले त्यसमा कमेन्ट्री लेखेको छ नेपालको कन्स्टिट्युसनमा। र त्यस बिचमा अनि त्यो सबै ड्राफ्ट, त्यो ड्राफ्टहरू दुई तिनवटा ड्राफ्ट भएको छ। बीपी कोइराला राजा महेन्द्रसँग कुराकानी भएर कम्प्रोमाइज ड्राफ्ट हो, बेस्ट वान, त्यसमध्येमा बेस्ट ड्राफ्टको रूपमा कम्प्रोमाइज भएर आएको हो भन्ने छ अरे। तिन चारवटा ड्राफ्ट्सहरू त्यो लन्डनमा छ अरे। हामीले भनिरहेछौँ हाम्रो देशले त्यसलाई सबै यहाँ ल्याउनुपर्छ भनेर। अब त्यसैले 15 सालको संविधान कम्प्रोमाइज्ड संविधान थियो, दुइटैले एकअर्कालाई अन्डरस्ट्यान्ड गरे भए मुलुक आज यो दुर्घटनामा पर्ने थिएन। अर्को कुरो के हो भने उनले लिइसकेपछि सक्षमता साथ चलाए, तर उनले के भनेको थियो भने नासो बुझाउँछु भनेको थियो, त्यो बुझाइदिए भए हुन्थ्यो। उनले राजा वीर महेन्द्रले 24-25मा बीपी कोइरालालाई छोडिसकेपछि त्यहाँनिर पनि हाम्रो कोही न कोही मिडिएटरको काम गरिदिएर दुइटालाई मिलाएर राजा महेन्द्रले छोडिदिनु पर्थ्यो। र त्यो 15 सालले राजालाई पनि उचित ठाउँ दिएको थियो संविधानले, प्रधानमन्त्रीलाई पनि उचित ठाउँ दिएको छ। त्यो तपाईँहरूलाई विश्वास लाग्दैन भने 15 सालमा मन्त्री परिषद गठन भइसकेपछि नियुक्ति भएकाको गजेट हेर्नुहोस्, अहिले गजेटमा पाइन्छ, त्यो स्पष्ट रूपमा दिइएको छ। त्यहाँ उनीहरूले नमिल्नु र उनले पछि बीपी कोइरालालाई छोडिसकेपछि पनि दुईटाको मेल हुन नसक्नु देशको लागि दुर्भाग्य भयो। र अर्को कुरो के छ भने शम्भुप्रसाद ज्ञवालीले लेखेका छन् कि राजाको मृत्यु हुनुभन्दा अगाडि संविधान संशोधनको कुरा थियो, दुई तिनवटा ड्राफ्ट भएको हो। त्यो ड्राफ्टको बारेमा त्यसमा अन्त्यमा गएर त्यो ड्राफ्ट जुन दिन फाइनल गर्ने ड्राफ्ट थियो त्यो दिन जाँदाखेरि उनको डेथ भइसकेको छ। र त्यो ड्राफ्ट पछि मैले कीर्तिनिधि विष्टलाई दिएँ भनेर भनेको हो। मैले कीर्तिनिधि विष्टसँग सोधेको छु, भैरव रिसालजी हुनुहुन्छ, अर्को को को थियो, प्रोफेसर मोहन लोहनी पनि हुनुहुन्थ्यो, हामी हेड जान्थ्यौँ। मलाई त्यसरी ड्राफ्ट दिएको हो र द्वारिकाजी, शम्भु बाबुले त्यसरी लेख्नु भएको छ भनेर मलाई भनेको हो कीर्तिनिधि विष्टले। तर त्यो ड्राफ्टमा र त्यो संविधान संशोधन गरेर मल्टिपार्टी सिस्टम अथवा एक प्रकारले लिबरल सिस्टम ल्याइदिएको भए पनि नेपालको इतिहासमा हिरो नै वान अफ the most एउटा के हुन्थ्यो भने नाम लिने हिरोकैमा हुन्थ्यो यो राजनीतिक। त्यसैले उनी त्यहाँ पनि उनलाई उनी अभागी राजा भन्छु म। देशको लागि केही गर्न चाहँदा चाहँदै पनि त्यो उनको जुन राजनीतिक एउटा उनले निर्णय गरे, त्यो निर्णयलाई पछि उनले जुन किसिमबाट सच्याउनु पर्ने हो त्यो सच्याउन नसक्नाको पाएनन् र त्यसले गर्दा अभागी हुन्। र यो विषयमा मलाई लाग्छ कि 17 साल र राजा महेन्द्र बीपी कोइरालाको सम्बन्धको विषयमा मलाई लाग्छ रानी रत्नराज्यले भन्न सक्ने हो, तर उहाँ भन्नुहुन्न। उहाँहरू कहिले पनि हामीले थाहा पाएअनुसार राजा महेन्द्रले श्रीमतीलाई कहिले पनि अहिले आएनन्, जहिले पनि ब्याकमै राखेर राज्य सञ्चालन गरे भन्ने लाग्छ। त्यहाँनिर राजनीतिक रूपमा उहाँको महत्त्वाकाङ्क्षा र पछि उहाँले अलि समयमा उहाँको डेथ नभएको भए सायद मल्टिपार्टी सिस्टम त्यही बेला हुन्थ्यो। प्रजातन्त्र चाहिन्छ, लिबरल चाहिन्छ, तर हाम्रो देशलाई राजा पनि एउटा चाहिने रहेछ भन्ने कुराको अहिलेको जुन दुर्गतिले देखाइरहेछ, यो यसको इतिहास खोज्दै जाँदा महेन्द्रको मुलुकको विकासकोमा हामीले निष्पक्ष भएर उनलाई हामीले समीक्षा, निष्पक्ष भएर उनको मूल्याङ्कन गर्नुपर्छ। राजनीतिक रूपमा उनी चुकेका देखिन्छन्। अब उनको मृत्यु भइसक्यो, हामीले अनुमान मात्रै गर्न सक्ने हो। र आजको यो विषय, यो सरकारले महेन्द्र राजमार्गलाई पूर्व पश्चिम राजमार्ग गरेर जुन भिलेन बनाउने काम राज संस्थामाथि यो 62मा विशेष गरी आयो, त्यसलाई करेक्सन गर्न लागेको जस्तो लाग्छ। र यो अहिले मसँग पनि छ, महेन्द्र राजमार्गकै रूपमा उद्घाटन भएको पनि छ। त्यसैले मलाई लाग्छ देशको लागि उनको then हुँदाहुँदै पनि उनी अभागी हुन् र उनको र बीपी कोइराला र त्यसपछि आएर राजा वीरेन्द्र मिलाउन नसक्नु, मिल्न नसक्नुले नै देशको दुर्भाग्य हो भन्छु। यसबारेमा अझ मभन्दा बढी त अग्रज आदरणीय सुन्दर प्रसाद चालिसेज्यूका सुपुत्र यहाँ हुनुहुन्छ, उहाँलाई इनसाइड स्टोरी बढी थाहा हुन्छ। धन्यवाद।
उहाँको कुरा हामी सुन्नु।